अब चाहिँ हाम्रो पूजाको समय हुन लागिसकेको छ। यहाँ उद्गम सरले चाहिँ क्यामेराहरू मिलाउँदै हुनुहुन्छ। उता चाहिँ हाम्रो नाना हुनुहुन्छ।
कति एपिसोड पनि भन्नु, कति एपिसोडहरू पनि भन्नु।
हजुर, यो चाहिँ हाम्रो उद्गम सरज्यूको घर हो सिरियलको चाहिँ। अब हामी चाहिँ अहिले चाहिँ हामी 7 र 8 को लागि आएको छौँ।
पहिला त यो हरियो लगाएको थिएन, सुहाल्नुपर्छ होला।
अनि अगाडिको समयहरूमा पनि निकै नै माया गर्दै आइरहनु भएको छ हजुरहरू सम्पूर्णले।
चोरले जितिहाल्यो त बाउलाई पनि
अनि आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्टको चाहिँ अपेक्षा गरेको छौँ।
सबैबाट अझै धेरै माया गर्दै जानु होला, जसरी माया गर्नु भएको छ होइन।
पहिला जसरी हामीलाई माया गर्नुभएको छ त्यस्तै गरेर हाम्रो यो के अरे 7 को र 8 को हामी सुटिङ तयार हुँदैछ होइन।
बोली जुरेलीले कसले खाइदिएछ त।
त्यसको लागि चिन्ने दर्शक या नचिन्ने दर्शकहरूले सबैले रुचाइदिनु होला भन्ने हामी आशा राख्दछौँ।
बलबन्ती मजाले माग्नुहोस् नाना, खतरा चल्योस्।
ल उहाँ चाहिँ हाम्रो होटलको साउनी दिदी हुनुहुन्छ होइन। साउनी मात्रै नभएर अरू अरौसी परौसीको यताउति होइन सघाउने यताउति काम पनि गर्नुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ। साउनी दिदीलाई अझ बेस्ट अफ लक, अझ राम्रो गर्नु होला आजको सुटिङमा। ल हामीलाई मिठो खानाहरू बनाएर दिने, एकदमै केटाकेटीको हेरचाह गर्नेदेखि लिएर अत्यधिक काम गर्नुहुन्छ क्या उहाँले। हेर्नु न फुल बनी
आम्मा लगाइदिनु न क्यामेराको
क्यामेरा कान चाहिँ कहाँ रहेछ? त्यहाँ रहेछ। आजदेखि मैले देखेँ क्यामेराको कान। अब तपाईँ जानुहोस् मिस।
उता भनिरहेछ त, यहाँ पूजा गरेर मिलिरहेछ के यार।
मन्त्र उता पढिरहेछ नि, यतातिर मिलिरहेछ नि।
म चाहिँ छुलछुले आन्टी होइन।
यस्तो
अब यो पालो चाहिँ
उल्टो भयो, उल्टो भयो, उल्टो।
होइन, हो त्यस्तो।
मपट्टि
उहाँ चाहिँ छुलछुली हुनुहुन्छ, योभन्दा अघिल्लो एपिसोडहरूमा हेर्नु भएको होला। उहाँ चाहिँ नयाँ हुनुहुन्छ तर पनि पुरानो जस्तै गरेर क्यारेक्टर निभाइराख्नु भएको छ। आजदेखि डबल रोल गर्दै हुनुहुन्छ उहाँले है। कुन रोल गर्दै हुनुहुन्छ भिडियोमा नै पाउनुहुन्छ।
1 लाख भेटी चढाउँदै हुनुहुन्छ।
राम्रो भयो। ल घोप्टीजी आउनुहोस्।
घोप्टेजी ल छिटो।
क्यामेरा समात्यो त आउनु तपाईँ।
हातले छेकियो पुरै।
छैन।
ल ल मलाई होइन कि अहिले नबुझ्नु न मलाई। यस्तो यस्तो त्यस्तो होइन, उल्टो हो कि
यसो हो क्या?
उहाँ चाहिँ अहिलेसम्म जेठीको रोल देखिराख्नु भएको थियो, अब आजदेखि चाहिँ उहाँ अलि अर्को फरक रोल पनि गर्दै हुनुहुन्छ। आशा छ राम्रो गर्नुहुन्छ भन्ने। Best of luck.
सबैजना चलाउन।
पैसा चाहिँ नदेखाउनु है।
को आउनु नि?
ल घोप्टीजी आऊ।
त्यो रो रहे हो।
लाउनुहोस्।
म माथि गर्छु।
ल सुभाषजी आइहाल्नुहोस्। ए के अरे सुदीपजी।
तपाईँको पुत्र चाहिँ कहाँ गयो त भने तपाईँको सानो बाल कलाकार खोइ?
उहाँ चाहिँ घोप्टी हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको होला होइन।
सानो बाल कलाकार खोइ?
भनौँ न
सायद कमै होला घोप्टीले नचिन्ने।
बालाकार के बाला बाल कलाकार।
एकदम राम्रो
हाम्रो सिरियलको गहना हुनुहुन्छ उहाँ।
खोइ त अनि अनि आऊ भन न यहाँ मिसेस पूजा गर्न।
ल बेस्ट अफ लक साथी, राम्रो गर। डबल रोल गर्दै गर्नु भएको छ है उहाँले पनि।
Good luck.
अस्ति कसले हो त्यो साउको रोलमा उहाँलाई नदेख्नु भएको रहेछ।
आज तिमीले देखाएन त नि।
के अरे को साउको रोल गर्ने भन्दै हुनुहुन्थ्यो, उहाँ नै हो।
एकदम राम्रो होस्।
को हुनुहुन्छ?
लौ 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 नानी।
अब पूजा गर्ने तपाईँहरूले गर्दा पनि हुन्छ नानी।
लौ लौ लौ।
आऊ सुदीप।
जाऊ पूजा गर।
ल चाँडो धुनुहोस्।
छिटो नै प्लिज।
गोरो मान्छे मुख धोए त्यसै राम्रो छ हाम्रो भाइलाई। आऊ।
बहिनी कति चाँडो पूजा गरेको त, तिन चारचोटि घुमाउनु पर्छ त।
त्यो बाल्टीमा पानी भर्नुपर्छ होला।
सुशील मोटु?
ल, हाम्रो बहिनी एकदम राम्रो एक्टिङ गर्ने बहिनी हो, त्यही भएर त्यो बहिनीलाई म छोड्दैन।
मैले केही उयो गरेको थिएँ त एकछिन जिन्दगी सरर।
अब मोटुको पालो।
हाम्रो मोटु भाइ एकदमै प्यारो, सबैले मन पराइराख्नु भएको छ भाइलाई, अझै माया गर्नु होला।
अस्ति आमाले पठाइदिनु भएको टोपी यही हो।
राम्रो गर्ने भाइ हुनुहुन्छ, सबैको भयो होइन। अब
भतिज आऊ न।
भतिज आऊ, सुदीपजी आउनुहोस् चाँडो।
हाम्रो ऱ्यापर भाइ।
ऱ्यापर हाम्रो
ऱ्यापर।
पुटन ऱ्यापर।
हामीलाई पर्दा पछाडिबाट एकदमै
उतान ऱ्यापर भनेको हाम्रो यही भाइ हुन् भतिज।
यस्तो
म त्यस्तो आइडिया के फेरि।
ल त्यो हो।
उहाँ सरले चाहिँ मुख धोएर मात्रै पूजा गर्नुहुने रे, त्यसैले मुख धुँदै हुनुहुन्छ। यहाँ खाली भइसक्यो।
छिटो गरौँ न, छिटो छिटो।
त्यो मुख धोएको नि फेरि कुनै ठाउँ हालिन्छ नि, हेर्नु नि फेरि।
कुनै ठाउँमा हालिन्छ, त्यही मोबाइलै हाल्ने, हाल्यो भने त कहीँ जाँदैन।
हामी त हिजो पनि धोएको, अस्ति पनि धोएको, अस्ति पनि धोएको, भोलि पनि धुने हो, आज पनि धोयो, अब जहिले धोएको धोयो हो।
उद्गम सरले गर्नुभयो र छैन नि,
म लास्टमा गरेर उता धुप अगरबत्ती लगाएर जान्छु कि
होइन नि, हामीले हिजो पनि मुख धोएको है, आज पनि धोयौँ है। अनि
तर्फबाट भन्नुहोस्।
बल्ल बल्ल मान्छे आइसक्नु भएको छ होइन।
सबै मेरो तर्फबाट सबै ल।
उहाँ चाहिँ यो घरबेटी पनि हुनुहुन्छ है, घरबेटी हामीलाई एकदम ओरिजिनलै घरबेटी हो।
हाम्रो ओरिजिनल भाइ घर बेटी
हामीलाई चाहिँ एकदम साथ सपोर्ट दिइराख्नु भएको छ यहाँ चाहिँ उहाँले होइन।
मैले चाहिँ सबै थरी दिइरहेको छु।
तर जबदेखि एकमुठी सास सिरियल चाहिँ सुरुवात भयो त्यहाँदेखि चाहिँ उद्गम सरले पुरा घर चाहिँ कब्जा गर्नुभएको छ।
हाम्रो भाइले
त्यही पनि उहाँले केही पनि भन्नुभएको छैन।
अब छोडिसक्नु भइसक्यो, अब डेट
मरे छैन है, म मरे छैन। ल तिमी हाम्रो सुटिङ सुसम्पन्न होस्। 1 देखि 6 भागसम्म तपाईँहरूले जसरी हेर्नु भएको छ होइन, त्योभन्दा अझै आगामी भागहरू खतरा गर्नु होला। हामी लगभग लगभग एक दर्जन भाग पुग्दाखेरि हामी छुट्टै सेलिब्रेसन गर्नेवाला छौँ। सो एकदम माया गर्नु होला सबैजनाले।
एक दर्जन भनेको कति, 12वटा।
त्यसको लागि आउँदैछ र पनि प्रतीक्षा गर्ने होला दर्शकहरूले होइन।
ल यो चाहिँ हाम्रो चाहिँ यो 8 र 7 र 8 भाग हो आजको सुट। अब हामी सुरु गर्छौँ। हस्, धन्यवाद।
अनि कुन च्यानलबाट आउँछ त्यो पनि भनिदिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि भनिदिनु, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनिदिनु न के।
ए तपाईँले आफ्नो युट्युबमा राख्ने भनेको? ओके, प्रतीक राई होइन?
हजुर, प्रतीक्षा राई छ हौ।
प्रतीक राई अफिसियल हो कि प्रतीक्षा राई?
हजुर,
प्रतीक्षा राई अफिसियल युट्युब च्यानलबाट यो भ्लग आउँदो रहेछ। अनि हाम्रो सिरियल चाहिँ एसएसओजी अनलाइन मिडियाबाट आइराखेको छ। तपाईँहरू उहाँको च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो च्यानलमा भिजिट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि बेल आइकन भने ठ्याच्चै थिचिहाल्नु होला है। धन्यवाद।
ढ्याक्कै लाएर सब्सक्राइब पनि गरिदिनु।
रवि लामिछानेको घरभित्र जसले बजायो हो।
धन्यवाद धन्यवाद। अब चाहिँ हामी सुटिङ स्पोटमा जाँदैछौँ,
हाई।
गर्दैछु नाना।
पायो मैले
लास्ट आएर त्यही
तपाईँ हुनु सानीसम्म गरेछ, सानी धपमा गरेछ।
प्लिज, हामी अहिले कता जाँदैछौँ?
बोल्नु बोल्नु।
तिमी
सुटिङ टाइम।
के भन्छ,
अब हामी हाम्रो घरमा जाँदैछौँ है।
बल्ल बल्ल 4 बजिसक्यो, अनि कतिखेर घर जानु भनेर चाहिँ साह्रो टेन्सन छ मलाई होइन। त्यही माथि आज यस्तो टाउको दुखिरहेछ, काम नै राम्ररी गर्न सकिरहेको छैन। अनि
तिमी फुल हौ भने म काँडा, तिमी ऊ हौ भने म ऊ।
हाम्रो खेमजी चाहिँ यस्तै हुनुहुन्छ, अनि हाम्रो सपना मिस यता हुनुहुन्छ, अनि हाम्रो सुदीप सरको चाहिँ सिन सकिएकोले गर्दा उहाँ चाहिँ आउनु भएन।
हाई हाई।
धुलाभित्र पस्या जस्तै सर्प जस्तै देखिँदो रहेछ,
पछाडि थुप्रै मान्छेहरू आउँदै हुनुहुन्छ।
धुलाभित्र पस्या सर्प जस्तै देखिँदो रहेछ यो फोटोहरू देखिँदैन रहेछ त्यहाँबाट। जाउँ
तिमी हुन्छ भन जेसुकै सहुला।
हाम्रो उद्गम सर चाहिँ एकदम गीत गाउँदै आइरहनु भएको छ है, भान्जीलाई समाउँदै।
गहुला।
उद्गम सर केही बोलिदिनुहोस्, केही बोल्नुहोस्
हजुर, कसको भलको?
प्लिज,
हजुर, जेठीजीको युट्युब च्यानलमा जतिजना पनि 1000-1500 जना सब्सक्राइबरहरू हुनुहुन्छ, सबैजनाले लाइक कमेन्ट ठोकिदिनु होला।
मिसको।
र हामी चाहिँ यतिखेर उहाँकै घरमा गइराखेका छौँ। के अरे त्यो खानी खोला 4 घरको त्यो टपको घरमा जे होस् राम्रो त्यहाँ गएर चाहिँ उहाँको दुईवटा सिन बाँकी छ। त्यो जो यो युट्युबको ओनर हुनुहुन्छ उहाँको, अनि त्यहाँबाट गरिसकेपछि अनि उहाँलाई आज पठाइदिइहाल्ने हो, हामीसँग बसाल्ने होइन।
यस्ता मान्छे राखेर काम, यस्ता मान्छेहरू राखेर काम छैन, पठाइहाल्ने हो, काम छैन यस्ता मान्छेको।
एकछिन है, म घाइते
तलबाट कि माथिबाट हो?
यो उकालो बाटो चाहिँ साह्रै अप्ठ्यारो थियो होइन, अनि कति कष्टकरसँग निस्किनु पर्थ्यो नि त, तर अहिलेको समयमा चाहिँ बनाइसक्नु भएछ, जे सजिलै भयो।
जे होस् ढलान भएछ है, ढलान भएछ है। अस्ति यहीँ हो नै तपाईँ म एकदम अप्ठ्यारो बाटो उकाली ओह्राली भन्दै बरबर बरबर गरेको,
हजुर हो नि, कस्तो गाह्रो थियो यो बाटो है उद्गम सर, तर जे होस् अहिले चाहिँ एकदम राम्रो भएछ, खुसी लाग्यो।
सजिलो भएछ त्यो।
लास्ट उकालो छ बाटो।
त्यो नानालाई पो बोलाएर बोकाएर मरेको त्यत्रो स्ट्यान्ड।
स्ट्यान्ड त्यत्रो बोकाएर हेर न, यहाँ यस्तो तरुनी मान्छे अगाडि अगाडि यस्तो पल्टिँदै गएर होइन, यहाँ थुप्रै छन् तर हामी केही भन्दैनौँ।
म कतै मर्न आँटेको छु होइन, तर मलाई कहिले बुझ्दैन।
ल खै खै हिँड न भान्जी अगाडि जाउँ।
घटजी लास्टै गाह्रो छ यार कसम मलाई त।
सुटिङ गर्न यस्तो गाह्रो नि कसम होइन, हेर्दाखेरि जति रमाइलो भए पनि।
चाहिँ नयाँ बाटो बनाउँदै हुनुहुँदो रहेछ, हामी चाहिँ यहीँबाट आइहाल्यौँ।
हेलो,
साह्रै अप्ठ्यारो बाटो थियो हुन्छ। रात पनि परिसकेको छ, अहिले चाहिँ 6 बजेर पनि 40 मिनट गइसकेको छ होइन। अनि म चाहिँ हतार हतार जाँदैछु। अब पारिपट्टि गाडी भएको ठाउँमा पुग्न पनि 15-20 मिनट अझै हिँड्नुपर्छ। अनि गाडी पाइहाल्यो भने त म 8 बजी कलङ्की पुगिहाल्छु होइन, नत्र चाहिँ गाह्रो हुन्छ। सायद मलाई आज रुम चाहिँ 9 बजीतिर मात्रै पुग्छु होला। आज काम एकदमै धेरै भएकोले गर्दा ढिलो पनि भयो, रात परिसकेको छ।